समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, यतिखेर हजुरहरू श्री स्कन्द महापुराण अन्तर्गत हिमवत्खण्ड कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ कार्तिकेय कुमारले अगस्त्य मुनिलाई यो पावन प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ भने ने नाम गरेका मुनि, जो ने मुनिले विरूपाक्षलाई विभिन्न 64 लिङ्गहरूको दर्शन गराउँदै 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 अगाडि बढाइराख्नु भएको छ र जुन जुन स्वयं सिद्ध स्थानमा पुग्नुहुन्छ त्यहाँनिर स्नान गर्नुहुन्छ विरूपाक्ष अनि ने मुनिले। अनि विरूपाक्षले त्यहाँको शिवलिङ्गको बारेमा 64 लिङ्गमध्ये ती चाहिँ जुन शिवलिङ्ग हुन् उहाँको महिमा के छ भनेर यस्ता प्रकारले यहाँ सोध्नुहुन्छ र ने मुनिले बताउनुहुन्छ। यस्तै क्रममा कार्तिक स्वामीले भन्नुभयो, रत्न हृदय ततः स्नात्वा विरूपाक्षो घटोद्भव सम्पूज्य रत्नचूडेश तस्य रत्नप्रभा तनु। हे अगस्त्य मुनि, त्यसपछि विरूपाक्षले रत्न सरोवरमा स्नान गरिसकेर रत्नचूडेश्वर भगवानको पूजा गरे। त्यसपछि उनले शरीर रत्न जस्तै कान्ति सम्पन्न भएको थाहा पाए। त यस्ता प्रकारले फेरि विरूपाक्ष नेमुनिलाई साथमा लिएर जहाँ बागेश्वरी लिङ्ग रहेको थियो त्यसै रत्नदह रहेको पर्वतमा जाँदा भए। माघ कृष्ण औँसीका दिन वीरा नदीमा स्नान गरेर भक्तियुक्त चित्तले बागीश्वर भगवानको पूजा गरे। र यहाँ भन्नुहुन्छ कार्तिक स्वामी, हे अगस्त्य मुनि, त्यसैको राति विरूपाक्षले जागराम बसे। जागराम बसेर भगवान शिवजीको पूजा गरे। पूजा गरिसकेपछि भक्तिपूर्वक त्यस तीर्थको महात्म्य ने मुनिसँग सोद्धा भए। भगवान मुनि शार्दूल मुक्ति ज्ञान प्रदायक प्रभो, हे मुनिश्रेष्ठ, हजुर मुक्ति र ज्ञानका दाता हुनुहुन्छ नि प्रभु। म अहिले हजुरलाई वीरा नदी र बागेश्वरी शिवलिङ्गको महात्म्य सुनाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। अघि यहाँ कसले मुक्ति पायो हे प्रभु, त्यो सबै मलाई बताई बक्सियोस् भनेर यस्ता प्रकारले सोधिसकेपछि यहाँ ने मुनिले भन्नुहुन्छ, सुनम आसीद विप्रपुरा कसित वाग्नामा च मुनीश्वर। हे विरूपाक्ष, अघि कुनै समयमा वाक नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। वाक नामका मुनिले पहाडबाट निस्कन लागेकी नदीमा वीर भावले स्नान गरेका थिए। त स्नान गरेकाले नदीको नाम के भयो? वीरा रह्यो। वीर भावले गरे उनले स्नान र नाम नै त्यो नदीको के भयो? वीरा। त उनले त्यस नदीमा स्नान गरेर शिवलिङ्गको स्थापना गरे अनि शिव ध्यान गरे, आराधना गरे। श्रावणी पूर्णिमाका दिन भगवान शिव उत्पन्न हुनुभयो अथवा प्रकट हुनुभयो र उनलाई वरदान पनि दिनुभयो। वरदान दिँदै भन्नुभयो, तिमीले स्थापना गरेको यो शिवलिङ्गबाट म आएकाले यो शिवलिङ्गको नाम तिम्रो नामबाट रहनेछ। यस शिवलिङ्गको दर्शन गर्नेले मेरो लोकमा जान पाउनेछ। त्यसरी जो बागीश्वर बारे बताइसकेपछि यस्ता प्रकारले यहाँ नेमुनिले अब विरूपाक्षलाई यहाँ विभिन्न कुराहरू भन्नुहुन्छ। त भगवानले यसरी आशीर्वाद दिनुभयो त ती मुनिको पनि उद्धार भयो। यस्ता प्रकारले यहाँनिर भनिएको छ। भनेको तिनै बक नाम गरेका मुनिको पनि उद्धार भएको थियो। भगवानले नै दर्शन दिनुभयो र तिनै शिवलिङ्गको नाम बागीश्वरबाट भयो। भगवानले आशीर्वाद दिनुभयो, उहाँ अन्तर्धान हुनुभयो र मुनिको पनि पछि उद्धार भयो। त मुनिले विरूपाक्षलाई यस्ता प्रकारले बागीश्वरको महिमा बताएर अब त्यहाँ स्थित किलेश्वर शिवलिङ्गको दर्शन गर्नुपर्दछ बाबु, ल हिँड भनेर त्यहाँबाट अगाडि लिएर जानुभयो। अब त्यस पछाडि ने मुनिको उपदेश अनुसार उनै मुनिका साथमा विरूपाक्ष दोलागिरीमा जानुभयो। त उनले त्यहाँ शङ्ख तलाउमा स्नान पनि गरे। कसले? उनै विरूपाक्षले। बागीश्वर अनि उनै ने मुनिले पनि स्नान गर्नुभयो। त किलेश्वर शिवलिङ्गको, गरुणको र गरुणमाथि बस्नुभएका भगवान श्री हरि विष्णुको पनि दर्शन गरे। त्यसपछि विरूपाक्षले दर्शन गर्नुको महिमा सोधे त्यो समयमा, हे मुनीश्वर, अब यहाँको बारेमा बताउनुहोस् न त, किलेश्वरको महिमा के रहेको छ बताइबक्सियोस् त भनेर यस्ता प्रकारले भनेपछि यहाँ नेमुनि भन्नुहुन्छ, सुन्नुहोस्, एकार्णव समुद्रमा सुतेको समयमा भगवान शिवले भगवान श्री हरि विष्णुलाई एक समयमा भन्नुभयो, मेरो पूर्वपट्टि बस्नुहोस् भनेर भन्नुभयो। कसले? भगवान शिवजीले। कसलाई? भगवान श्री हरि विष्णुलाई। मेरै शरीर मानेर लोकले तपाईलाई पूजा गर्नेछ, हे श्रीहरि, हे विष्णु। त्यसपछि विष्णु भगवान पनि गरुडका साथमा त्यहीँ बस्न लाग्नुभयो। कसको आज्ञालाई स्वीकार गरेर? भगवान भोलेनाथको आज्ञालाई स्वीकार गरेर। त एकपटक यस्तै प्रकारले मोर नाम गरेको दानवले भराटेश्वर भगवान शिवजीको तपस्या पनि गर्यो। हजारौं वर्ष तपस्या गरेपछि वरदान पनि उसले पायो र वरदान प्राप्त गरेर ऊ सुप्रभा नामको सहरको राजा भयो पछि गएर, र उसले त्यही सुप्रभा नाम गरेको राज्यमा गएर राज्य गर्न लाग्यो। भनेको उसले शासन गर्न लाग्यो। राज्य गर्दा देवतामाथि विजय प्राप्त पनि गर्यो उसले बिस्तारै, र देवतामाथि विजय प्राप्त गरेर तीन लोककै राजा भएर उसले देवताहरूलाई दुःख दिन थाल्यो। बारम्बार देवताहरूलाई दुःख दियो। दुःख पाएका देवताहरू भगवान श्री हरि विष्णु समक्ष गए। भगवान श्री हरि विष्णु उनै विष्णु देवताहरूको दुःख सुनेर दैत्यसँग युद्ध गर्नका लागि जानुभयो। अरे बुझ्नु है, युद्धमा जानुभयो, घनघोर युद्ध पनि भयो। भगवान श्री हरि विष्णुले धेरै दैत्यहरूको वध पनि गर्नुभयो। जघान दानवान विष्णु चक्रेणैव सहस्रशः। त्यसै बेला कुबेर, वायु, ईशान, गरुणहरूले पनि आफ्ना शस्त्रास्त्र प्रहार गरेर प्रहार गरेर धेरै दानवहरूलाई तितर बितर पनि पारे। बागमती र सुन्दरी नदी मिलेको ठाउँमा गरुणले नङ्ग्राले पहाडका ढुङ्गाहरू ल्याएर दानवमाथि वर्षा गरे। त्यसपछि मुर लडाइँ गर्नका लागि अगाडि आयो र बाण हान्न थाल्यो। मुरले कुम्भोदर राक्षसलाई विष्णु समक्ष पठाए र यसरी पठाएर लक्ष्मीलाई आफू समक्ष पठाइदिनु, नभए वंश समेत नाश गरेर लक्ष्मीलाई हात लगाउँछु भन्ने सन्देश पनि उसले पठायो। त भगवान श्री हरि विष्णुले कुम्भोदरको कुरा सुनेपछि क्रोधित बन्नुभयो र क्रोधित बन्दै मुरलाई मार्न लाग्नुभयो। त्यसै बेला आकाशबाट यस्तो शिववाणी सुनियो, हे विष्णु, मुरलाई तपाईँ नमार्नुहोस्, मेरी महादेवीले मार्नेछिन्, चिन्ता लिनु पर्दैन। त्यो आकाशवाणी सुनेपछि भगवान श्री हरि विष्णु फर्कनुभयो र दोला पर्वत स्थित भगवान शिवजी बस्नुभएको ठाउँमा जानुभयो। दैत्य पनि त्यहीँ आयो र मुरले दोलागिरीलाई नै हल्लाउन थाल्यो। त्यसै बेला भगवान श्री हरि विष्णुले शिवको स्मरण गर्नुभयो। स्मरण गर्ने बित्तिकै किलेश्वर लिङ्गका रूपमा प्रादुर्भाव भएर त्यो समयमा भगवान श्री हरि विष्णुलाई कसले भन्नुभयो? भगवान भोलेनाथले भन्नुभयो, हे विष्णु, तपाईले संसारको रक्षा गर्नुहोस् यति भनेर भन्नुभयो। त भगवान श्री हरि विष्णुले पनि भगवान शिवजीको वचन अनुसार शिर काटेर देवीको आराधना गर्नुभयो भन्ने यस्तो प्रसङ्ग यहाँनिर रहेको छ। त दैत्यले भगवान श्री विष्णुको मायाले शिर काटिएको देख्यो त्यो समयमा। त्यसबेला विष्णु गरुडमाथि बस्नुभएको थियो। दैत्यले गरुडलाई पनि मार्न खोज्यो, तर महादेवी प्रकट हुनुभयो त्यही समयमा र महादेवी प्रकट भएर मुरको वध पनि गर्नुभयो। त्यो देखेर भगवान श्री हरि विष्णु र अरू देवताहरूले उनै महामायाको स्तुति गर्न लागे। त्यसै ठाउँमा किलेश्वर शिवलिङ्ग स्थापना भएको हो। किलेश्वरको महिमा यस्तो छ बाबु भनेर ने मुनिले यहाँ भन्नुहुन्छ। अब किलेश्वर शिवलिङ्गको उत्पत्तिबारे बताएपछि ने मुनिले लिङ्गको महिमा भन्न थाल्नुभयो शिवलिङ्गको। त विष्णुभद्र नामका सर्वशास्त्र जानेका विप्र द्वारवतीमा सांख्य योगका माध्यमले शरीर त्याग गर्ने इच्छा लिएर अथवा इच्छा गरेका कारणले उनी चाहिँ द्वारवती पुगे र पुगिसकेपछि उनलाई साधना गर्नुपर्दछ भनेर भगवान श्री हरि विष्णुले नै भन्नुभएको थियो। भगवान श्री हरि विष्णुको कृपा भएको थियो। यहाँ होइन, म दोलागिरीमा बस्छु भनेर भगवान श्री हरि विष्णुको चाहिँ यो सन्देश उनले प्राप्त गरे। त त्यहाँ जाऊ भनेपछि उनी त्यहीँ गई प्राण त्यागेर पछि गएर उनी मुक्त भए। त यस्तो प्रकारको महिमा छ। त यस्तै प्रकारले सुग्रीव नामको किन्नर एउटा थियो। त किन्नर गीतवाद्य गर्दै दोलागिरी पुग्दो भयो। त भगवान शिवजीलाई पूजा गरेर त्यहीँ बस्दो भयो। त्यो पुण्यले ऊ मृत्यु पछाडि हयवक्र नामको भगवान शिवजीको प्रमथ गणको प्रमुख भएर बस्न पायो।
यस्तै ब्रह्मपुरमा एउटा पञ्चपातकी विप्र थियो। ऊ पनि धेरै किसिमका पाप कर्महरू गर्दथ्यो नि त। उसका दुष्कर्मले गर्दा बन्धुबान्धवले ऊ त्यागिएको थियो। घुम्दै त्यो पातकी दोलागिरी पुग्दो भयो र किलेश्वरलाई उसले देख्यो। देख्ने बित्तिकै उसलाई शिवलिङ्ग पूजा गर्ने र त्यहीँ बस्ने मनमा आयो। त यस्तो आइसकेपछि ऊ त्यहीँ बस्यो। केही समय पछाडि उसको मृत्यु भयो अथवा ऊ मर्यो। त उसलाई लिन भगवान शिवका दूत र विष्णु दूत दुवै आए र दुवैले हामीले लैजान्छौँ भनी झगडा गर्न थाले। त्यसबेला योगिनीले पठाएका गण आएर पञ्चपातकीलाई भगवती देवीको लोकमा लिएर जाँदा भए। त यस्तै एकपटक गरुड र सर्पको झगडा भएको थियो। त त्यो झगडा हुँदा गरुडको जित भएकाले अष्टनागलाई छोडेर बाँकी सबैलाई गरुडले खान थाले। त त्यसबेला शङ्ख नामको नागले तपस्या गरेर बसेकाले त्यो तलाउको नाम शङ्ख ह्रद रह्यो। त त्यहाँ स्नान गरेर किलेश्वरको दर्शन गरेमा सबै पापहरू नष्ट हुन्छ भनेर यस्ता प्रकारले यहाँ भन्नुहुन्छ। अब तिमी हनुमानले नित्य पूजा गर्ने वीरभद्र तीर्थको वाल्मीकिश्वरको दर्शन गर्न जाऊ बाबु भनेर यस्ता प्रकारले यहाँ भनेपछि अब नेमुनिको उपदेश अनुसार विरूपाक्षले हनुमान सहित भएर बस्नुभएका वाल्मीकि शिवलिङ्गको दर्शन गर्नका लागि गएर दर्शन पनि गरे। दर्शन गरेपछि त्यो तीर्थ र शिवलिङ्गको महिमाको बारेमा नेमुनिलाई सोद्धा भए, हे मुनीश्वर, अब यहाँको बारेमा बताउनुहोस् भनिसकेपछि नेमुनि भन्नुहुन्छ, मैले पहिले बताएको वीरा नदी र भद्राचलबाट निस्किएको भद्रा नदीको सङ्गमलाई नै वीरभद्र तीर्थ भनिन्छ। त एउटी दुर्मुखी नामकी म्लेच्छ पत्नीका पूर्व जन्मको पापले गर्दा ऊ उसका सन्तान थिएनन्। त एकपटक खानेकुरा खोज्न वनमा गएको थियो। त वनमा गएका बेलामा उसले अर्को सन्तान पनि जन्माई। त त्यो नवजात बालकलाई वनमा छोडेर दुर्मुखी घर गई र शिकार खेल्दै आएको एउटा व्यक्तिले बालक रोइरहेको देख्दो भयो र बालककी आमालाई नदेखेर आफै पाल्न भनी घर लिएर गयो र पत्नी शिलालाई बालक जिम्मा लगायो। शिलाले राम्रोसँग पालन पोषण पनि गरी 12 वर्ष भएपछि त्यो बालक पनि शिकार खेल्न सक्ने भएर वनतिर हिँड्न थाल्यो। एक दिन ऊ हनुमान सहितका शिव समक्ष पुग्दो भयो। त त्यहीँनिर उसले स्नान पनि गर्यो। त्यतिकैमा उसको बुद्धि शुद्ध भयो। त शिवलिङ्गको सेवा गरेर राजा हुने कामना उसले गर्यो। अन्ततः उसको मृत्यु पछाडि मध्य प्रदेशको विश्वकेतु नामको राजा ऊ बन्न पुग्यो। यस्तो प्रकारको महिमा रहेको छ। राजा भएपछि त अहङ्कारले गर्दा उसले हत्या हिंसा पनि गर्न थाल्यो। फेरि हेर्नु है, कहिलेकाहीँ चाहिँ पदमा पुग्यो व्यक्ति भने व्यक्ति चाहिँ त्यतिकै त्यतिकै बिग्रिन्छ। त यी राजाले अब हत्या हिंसा गर्न थाले। शत्रुहरूले जितेर उसको राज्य नै लिन पुगे। त्यसबाट विरक्त भएर घुम्दै ऊ त्यसै हनुमान र शिव भएको स्थानमा पुग्दो भयो। त्यहाँ पुगेर हनुमान र भगवान शिवको दर्शन पाउने बित्तिकै उसलाई पूर्व जन्मको ज्ञान पनि भयो। त मरेपछि उसलाई शिवगण आएर शिवलोक लिएर गए अथवा शिवलोक लगे। ऊ विश्वकेतु नामको शिवगण भएर बस्न थाल्यो अरे। ल हेर्नु, उसको उद्धार भयो। हे विरूपाक्ष, अब म तिमीलाई वरुण वनमा रहेको मङ्गलेश्वर शिवलिङ्गको दर्शन गर्ने उपदेश दिँदछु भनेर यहाँ भन्नुहुन्छ। यति भइसकेपछि अब विरूपाक्ष र नेमुनि त्यतै लाग्नुभयो। नेमुनिको उपदेश अनुसार भद्रा नदीमा स्नान गरे गएर र स्नान गरेर मङ्गलेश्वरको दर्शन पनि गरे। त विरूपाक्षले त्यहाँको महिमा सोधे। नेमुनिले मङ्गलेश्वरको महिमा बताउँदै भन्नुहुन्छ, बाबु त मङ्गल नामका मुनिले नि भोग ताप केही पनि नभनेर साङ्ख्य योगको माध्यमले शिव मन्त्र जपेर नि शिवलिङ्ग स्थापना गरी भगवान शिवजीको ध्यान गर्नुभएको थियो र यसरी ध्यान गरेर मुक्ति पाउनुभएको थियो। त्यसैले यो शिवलिङ्गलाई मङ्गलेश्वर भन्न थालिएको हो। ऊर्ध्वकेश नामको एउटा शिकारी शिकार खेल्दै खेल्दै यहाँ आइपुगेको थियो एकचोटि। त यहाँ आइपुगेर उसले पनि शिव ध्यान गरेर बस्न थालेको थियो। त सधैँ शिव पूजा गरेर बस्ने त्यो शिकारी भाद्र कृष्ण चतुर्दशीको दिनमा उसको मृत्यु भयो। त मृत्यु भइसकेपछि मर्ने बित्तिकै नि त्यो समयमा भगवान शिवजीका दूतहरू आएर उसलाई शिवलोक लिएर गए। ऊ ऊर्ध्वकेश नामको शिवगण बन्न सक्यो। हे विरूपाक्ष, तिमी अब निकुञ्ज पर्वत स्थित विमलेश्वरको दर्शन गर्न जानुपर्दछ भनेर यस्ता प्रकारले ने मुनिले भन्नुभयो। अब ने मुनिको उपदेश अनुसार विमलेश्वर शिवलिङ्गको दर्शन पनि गर्न विरूपाक्ष गए र गएर दर्शन गरिसकेपछि विरूपाक्षले त्यो शिवलिङ्गको महिमा सुनाइदिन अनुरोध गर्न लागे। अब त्यस पछाडि ने मुनि भन्नुहुन्छ, हे बाबु, विमल नामको नि वेद वेदाङ्ग पढेको ब्रह्मचारी विप्र एकचोटि हिमालयमा पुगेका थिए। त हिमालयमा पुगेर त्यहाँ स्नान गर्नका लागि उनले गङ्गाको स्मरण गरे। तत्काल निर्मल जल भएकी गङ्गा त्यही समयमा प्रकट भइदिनु भयो। स्नान गरी त्यसै जलले त्यहाँ भएको शिवलिङ्गको पूजा पनि उनले गरे। त अत्यन्त श्रद्धासँग पूजा गरेपछि विमलले पूजा गरेकाले विमलेश्वर नाम रहेका शिव प्रकट भएर भन्नुहुन्छ, आइन्दा यो शिवलिङ्ग र तिमीले आह्वान गरेकी नदी तिम्रै नामबाट प्रसिद्ध हुनेछन् हे मेरा भक्त भन्ने वरदान भगवानले दिनुभयो। त्यसै अनुसार गङ्गाको र शिवलिङ्गको नाम त्यही विमलेश्वर नै रह्यो। कालान्तरमा विमल त्यहीँ मरे। पछि उनी प्रमथ गणका श्रेष्ठ भएर शिवलोकमा गएर बस्न पाए। हे विरूपाक्ष, अब तिमी यसको उत्तरतिर पर्ने अर्को एउटा शिवलिङ्ग छ, अनन्तेश्वर शिवलिङ्ग, त त्यो शिवलिङ्गको दर्शन गर्नका लागि जानुपर्दछ भनेर यस्ता प्रकारले नेमुनिले भनिसकेपछि विरूपाक्ष साथ साथमै गए। त नेमुनिको उपदेश अनुसार विरूपाक्षले ऋषि तीर्थमा स्नान गरे गएर र अनन्तेश्वर शिवलिङ्गको दर्शन पनि गरे। रातमा समेत पूजा गरिसकी चैत्र शुक्ल अष्टमीका दिन उनले आफूले स्नान र दर्शन गरेका तीर्थ र शिवलिङ्गको महिमाका बारेमा आफूसँगै हुनुभएका गुरुजी नेमुनिलाई सोधे। त्यस पछाडि नेमुनिले भन्नुहुन्छ, हे विरूपाक्ष, यहाँ पहिले अगस्त्य, गालव, शक्ति, धौम्य, पराशर आदि अनेकौं ऋषिहरू बस्दथे र उनीहरूले आफूलाई हाम्रो काम ऋषि कर्म गर्नु मात्र नभएर लोक कल्याण पनि हो भन्ने गर्दथे अथवा यस्तो गर्थे। त यसैको निमित्त स्वयम्भू भगवान शिवले हामीलाई उत्पन्न गराउनु भएको भनेर सभामा भन्ने गर्थे र भगवान शिवप्रति अनुगृहित हुन्थे। एक दिन बृहदाग्नि ऋषिले अलिकति माटो खनेका मात्र के थिए त उनले त्यहाँ शिवलिङ्ग प्राप्त गरे र अरू ऋषिहरूलाई पनि उनले भने। सबैले शिवलिङ्गको फेदतिर खन्न थाले अरे त्यो समयमा, र 108 हात खन्दा पनि फेद नदेखेपछि ऋषिहरूले त्यो शिवलिङ्गलाई अनन्तेश्वर भनेर पूजा गर्न थाले र त्यो शिवलिङ्गको नाम के भयो? अब अनन्तेश्वर भयो। 64 शिवलिङ्ग मध्ये एक अनन्तेश्वर। त अब यहाँ त्यो अनन्तेश्वरको सेवाबाट कसले मुक्ति पायो त भन्दा एकपटक पूर्वजन्ममा चोरेर अखाद्य वस्तु खाएको पापले गर्दा नि लाटो कोसेरो बनेको अथवा लाटो कोसेरोको जस्तो मुख भएको एउटा सिकारी थियो। त ऊ शिकार खेल्दै खेल्दै त्यही शिवलिङ्ग भएको ठाउँमा आइपुग्यो। ऋषि तीर्थमा स्नान पनि गर्न पुग्यो उसले र स्नान गरेर शिवलिङ्गको दर्शन गर्यो। ऊ त्यहाँ 6 महिना बस्यो निरन्तर दर्शन गरेर। त त्यस पछाडि भगवान शिवजी प्रसन्न हुनुभयो र प्रकट भएर उसलाई वरदान दिनुभयो अनि ऊ घरतिर गयो। त कालान्तरमा ऊ पुनः शिवलिङ्ग पूजा गर्ने उद्देश्यले आउँदा बाटैमा उसको मृत्यु हुँदो भयो। मर्ने बित्तिकै भगवान शिवजीका दूतहरू आएर उसलाई शिवलोक लिएर गए। त्यो शिवलिङ्गको महत्त्व यस्तो रहेको छ अथवा यो शिवलिङ्गको अनन्तेश्वरको महिमा यस्तो छ। अब तिमी यहाँबाट उता नैऋत्य दिशामा प्रशस्त फलफुल भएको ऋषिहरूको आश्रमतिर तिमी जानुपर्दछ, अब जाउँ भनेर यसरी भनेपछि नेमुनिका साथमा विरूपाक्ष अगाडि बढ्दछन्। नेमुनिको उपदेश अनुसार विरूपाक्ष अनन्तेश्वरदेखि नैऋत्यतर्फको पर्वत स्थित ऋषिको आश्रमतिर जाँदा भए। त्यहाँ उनले वृद्ध गङ्गा नदीमा स्नान पनि गर्दा भए र स्नान र विश्वरूपेश्वर शिवलिङ्गको दर्शन पनि गरे। त्यसपछि नेमुनिसँग वृद्ध गङ्गा र विश्वरूपेश्वरको महिमा बताइदिन अनुरोध गर्दा भए। नेमुनि पनि भन्नुहुन्छ खुसी भएर, बाबु, वर्ष नागेका श्रुति गीत नामका वृद्ध ब्राह्मण सबै शास्त्र जान्दथे। एकजना थिए श्रुति गीत नाम गरेका ब्राह्मण, सबै शास्त्र उनले जान्दथे। छोरा र पत्नीको मृत्यु पछाडि उनी वैरागी बने र वैराग्य लिएका ती ब्राह्मण जीवनलाई धिक्कार गर्दै गर्दै तीर्थ घुम्दै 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 त्यहीँ पुगे। तिर्खाएका ती ब्राह्मणले पानी पिउन गङ्गाको स्मरण गरे। तत्काल वैशाख शुक्ल तृतीयाका दिन गङ्गा पनि उत्पन्न हुनुभयो। त उनले त्यहाँ स्नान पनि गरे र जलपान पनि गरे। ती ऋषिले षड्वर्ग काम क्रोध लोभ मोह मद मात्सर्य त्यागेर प्राण रक्षाका लागि फलफुल भोजन खाँदा अथवा भोजनका लागि फलफुल खोज्न लाग्दा विश्वरूपेश्वर शिवलिङ्गलाई उनले प्राप्त गरे र देखेर विधिसाथ आराधना गरे। वैशाख पूर्णिमाका दिन उनले भगवान विश्वरूप शिवको दर्शन पाए। तत्काल शिवगण आएर उनलाई विशिष्ट यानमा राखेर शिवलोकतिर लिएर गएपछि त वृद्ध ब्राह्मणले आह्वान गरेर उत्पत्ति गराइएकाले त्यो गङ्गाको नाम वृद्ध गङ्गा रह्यो र दीर्घ तपा नामका मुनि वृद्ध गङ्गामा पुगेका थिए। पुगेकै बेला उनी स्नान सन्ध्या गर्न बसेका थिए। त्यसै बेलामा सातवटी अप्सराहरू आएर स्नान गरे अथवा स्नान गर्नका लागि आए। स्नान र जलक्रीडा गरिरहेका ती अप्सराहरूलाई देखेर मुनि मोहित हुनुभयो र मुनिको तेज त्यो समयमा झर्न पुग्यो। त त्यो तेज त्यसै नदीको पानीमा पर्यो। नुहाइसकेर अप्सराहरू स्वर्ग गए। सन्ध्या सकेर मुनि पनि आश्रमतिर जानुभयो। त्यसै बेला भेरुण्ड भन्ने चरा आयो र मुनिको त्यो तेजलाई खाइदियो। खाने बित्तिकै चरालाई गर्भ रह्यो र 6 महिना पछाडि अन्डाबाट 3 शिर र मानव देहको जीव पैदा हुँदो भयो। चराका जोडीले हुर्काए, त्यो समयमा बढाए र उड्न पनि सिकाए, तर मानव शरीर भएको त्यो त्रिशिरा उड्न सकेन। त्यस पछाडि चराका जोडीले त्रिशिराले आफूहरूलाई मान्छे अथवा भन्नुको मतलब आफूहरूलाई मार्छ भन्ने शङ्का र निश्चय गरेर त्यो समयमा चाहिँ त्यही निश्चय गरी त्यसलाई त्यहीँ छोडेर अन्तै गए। भनेको यो चाहिँ अब मान्छे जस्तो पनि छ, आफूलाई मार्छ होला यसले भनेर त त्रिशिराले आफूहरूलाई मार्छ भन्ने आशंकाले उनीहरूले छोडेर गए। त्यसै बेला नारद ऋषिले त्रिशिरालाई उसको अवस्थाबारे सोध्नुभयो गएर र त्रिशिराले आफू चराको बच्चा भएको बताए, उद्धार गरिदिन अनुरोध पनि गरे। त नारदले उसलाई वृद्ध गङ्गामा गएर स्नान गर र विश्वरूपेश्वरको दर्शन गर, साधना गर भनेर उपदेश दिनुभयो। 1 वर्ष दर्शन गरे उनले लगातार र भगवान शिवजी तुरन्त उत्पन्न हुनुभयो। प्रसन्न भएर आफ्नो पार्श्ववर्ती भन्ने वरदान दिनुभयो, अथवा बन्ने भनेको पार्श्ववर्ती बन्ने, नजिकको बन्ने वरदान दिनुभयो। त विश्वरूपेश्वर शिवलिङ्ग र वृद्ध गङ्गाको महिमा अपार रहेको छ। हे विरूपाक्ष, अब तिमी यसभन्दा अगाडि सोम तीर्थमा गएर स्नान गरेर सोम लिङ्गको दर्शन पनि गर भनेर यस्ता प्रकारले यहाँ भन्नुभयो। त नेमुनिले साथ साथमा विरूपाक्षलाई लिएर अगाडि बढ्नुहुन्छ। नेमुनिको उपदेश अनुसार विरूपाक्षले सोम तीर्थमा स्नान गरे र स्नान गरेर सोम लिङ्गको दर्शन गरे। त्यस पछाडि उनले त्यो तीर्थ र शिवलिङ्गको महिमा सोधे। सोधेपछि नेमुनिले भन्नुभयो, आफ्नो छोरीहरूलाई चन्द्रमाले गरेको असमान व्यवहार देखेर दक्षले चन्द्रमालाई क्षयरोग र कुष्ठरोग हुने श्राप दिएका थिए एकचोटि। त त्यो श्रापले गर्दा दुखित भएका देवता र चन्द्रमा ब्रह्मा समक्ष जाँदा भए। त ब्रह्माजीले कोश गङ्गाको सङ्गममा स्नान गरेर भगवान शिवजीको आराधना गर, तिमीहरूको रोग हरण हुन्छ, शोक हरण हुन्छ। चन्द्रमाले ब्रह्माजीको उपदेश अनुसार त्यसै गरिसकेपछि भगवान शिवजी प्रसन्न हुनुभयो र कलानिधि बन्ने, रोग र शोकबाट मुक्त हुने, तर श्रापले गर्दा पूर्ण कला पूर्णिमाबाट घटेर कृष्ण पक्षको अमावस्यासम्म हुने आशीर्वाद र सूचना दिनुभयो। त्यस पछाडि चन्द्रमाले अश्वमेध यज्ञ गरे। यज्ञमा बृहस्पतिकी पत्नी तारासँग देखादेख हुँदै दुवै मोहित भए, मन परापर भयो। त यज्ञ सकिएपछि तारा र चन्द्रमा कामुक बनेर सँगै बसे र बुधलाई जन्म दिए। त बृहस्पतिले चन्द्रमालाई श्राप दिन खोज्दा ब्रह्माले रोकेर तारालाई कसको छोरा भनेर सोध्नुभयो। ताराले चन्द्रमाको भनेपछि बुधलाई चन्द्रमाको जिम्मा लगाइयो। त्यस पछाडि ब्रह्माको उपदेशले ताराले सोमेश्वरको दर्शन गरिन् र पहिले भन्दा सुन्दरी भनेर बृहस्पति समक्ष उनी शुद्ध भएर गइन्। त सोमेश्वरले शुद्ध बनाइदिनु भयो। त यसरी यहाँ भनिएको छ, सोमेश्वरको महिमा हो यो। त यस्तै देवसभा भइरहेको बेलामा एकचोटि एउटा गन्धर्वले इन्द्राणीलाई देख्यो र इन्द्राणीलाई देखेर मोहित भयो। त उनी पनि गन्धर्वसँग मोहित भइन् र इन्द्रले थाहा पाएर गन्धर्वलाई मनुष्य हुने श्राप दिए। श्रापबाट दुखित भएको गन्धर्वलाई नारदजीले सोम तीर्थको उपासना गर्ने उपदेश दिनुभयो र उपदेश दिए अनुसार नै गन्धर्वले त्यहाँको शिवलिङ्गको समेत दर्शन गर्यो र लामो समय पछाडि भगवान शिवजी पनि प्रसन्न हुनुभयो र प्रसन्न भएर उसलाई आफ्नो गणमा समावेश पनि गर्नुभयो। हे विरूपाक्ष, अब तिमी यहाँभन्दा अगाडि गोबराटेश्वर शिवलिङ्गको दर्शन गर अथवा दर्शन गर्नका लागि हिँड भनेर नेमुनि भन्नुहुन्छ र साथमा लिएर जानुहुन्छ।
नेमुनिको उपदेशअनुसार विरूपाक्षले वैशाखको द्वादशीका दिन श्रृङ्ग तीर्थमा स्नान गरे र स्नान गरेर गोभराटेश्वरको दर्शन गरे। त्यस पछाडि उनले मुनिसँग त्यस तीर्थको महिमाको बारेमा सोधे। नेमुनिले भन्नुभयो, त्यो समयमा चन्द्रवदन पर्वतको गुफामा पशुपतिको सेवा गरेर बसेकी कामधेनुको सिंहबाट गोशृङ्गी नदी प्रवाहित यानि कि प्रवाहित भइरहेकी थिइन्। त त्यही शृङ्गी ऋषिले कामधेनुलाई देख्नुभएको थियो र देखेर साथै भनेको शृङ्गी ऋषिले कामधेनुलाई देखे, साथै उनले गोब्रे आएको पनि देखे र त्यो गोबर शिवलाई अर्पण गरे अरे हतार हतार गएर। त त्यसको केही समय पछाडि आषाढ कृष्ण चतुर्दशीका दिन गोबरबाट एउटा शिवलिङ्ग उत्पन्न भयो। त त्यसैले यो शिवलिङ्गको नाम गोबराटेश्वर रहन पुग्यो भने शृङ्गीले स्नान गरेकाले त्यो गोशृङ्गी तीर्थ प्रसिद्ध भयो। हे विरूपाक्ष, त्यस तीर्थ र शिवलिङ्गको अर्को एउटा घटना पनि सुन। वंशजहरूबाट त्यागिएको पूर्वजन्मको पापले गर्दा नपुंसक भएको एउटा वैश्य थियो। त्यो वैश्य त्यहाँ पुग्यो। कहाँ? गोबराटेश्वर शिवलिङ्ग भएको ठाउँमा, त्यही तीर्थमा। त त्यहाँ गएर स्नान गर्यो गोशृङ्ग तीर्थमा। त स्नान गर्ने बित्तिकै अत्यन्त सुन्दर बन्न पुग्यो। त्यस पछाडि ऊ प्रसन्न भएर भगवान शिवजीलाई सुन जस्ता वस्तु उपहार दियो, जसले चढाएको छातालाई पनि सुवर्ण छत्र भनियो। त 12 वर्ष त्यो वैश्यले शिव पूजा गरे र शिव पूजा गरिसकेपछि भगवान शिवजीको अनुचर बन्न पाएपछि यसरी यहाँनिर भनिएको छ। हे विरूपाक्ष, गोदावरी अनि गोदावरी कुण्डमा स्नान गरेर कामधेनुको पूजा गर्नुपर्दछ बाबु, करोडौँ तीर्थ गरेको पुण्य पाइन्छ नि, अथवा तीर्थ गएको पुण्य पाइन्छ। यस्तै चित्रदहको स्नान गरेको र चन्द्रावतीमा स्नान गरेको पुण्यले पनि विशेषतः स्त्रीहरू सुन्दरी बन्न सक्दछन्, उनीहरूमा त्यो ऊर्जा आउँछ। अब तिमी यहाँदेखि अगाडि नैऋत्य दिशामा रहेका भृङ्गेश्वर महादेवको दर्शन गर्नका लागि जानुपर्दछ भनी यति भनिसकेपछि नेमुनि सँगसँगै विरूपाक्षले सिद्धरस कुण्डमा गएर स्नान पनि गरे, भृङ्गेश्वर शिवलिङ्गको दर्शन पनि गरे। दर्शन पछाडि उनले त्यस कुण्ड र शिवलिङ्गको बारेमा बताइदिन मुनिलाई अनुरोध गरिसकेपछि मुनि पनि भन्नुहुन्छ, सुन्नुहोस्, कैलाशमा शिव पार्वती एक समयमा चाहिँ एकान्तमा हुनुहुन्थ्यो अथवा एकान्तमा उहाँहरू रहनुभएको थियो। त त्यसो बेला नन्दी भृङ्गीले द्वारपालको काम गर्थे। त ब्रह्मादि देवता पनि स्वीकृति नपाई भित्र जान पाउँदैनथे। भगवान शिवजीले पार्वतीलाई भन्दै हुनुहुन्थ्यो, हे पार्वती, तिम्रो आफ्नै शक्तिले पहिला पानी, त्यस पछाडि पृथ्वी, बीज, पञ्चभूत आदि सृष्टि गरेकी थियौ। त्यसै बीज समूहबाट प्राणीहरू बाँच्दछन्, तर ती सबै मेरो मायामा मोहित छन्, मेरो वास्तविक रूपलाई जान्दैनन्। भगवान शिवले पार्वतीलाई एकान्तमा बताएको यो रहस्य ढोकामा बसेको भृङ्गीले भमराको रूप लिएर सुन्यो। भमराको रूप लिएर गएको थियो त्यहाँ, त उसले सुन्यो र आफ्नी पत्नी जयालाई गएर बतायो। भोलिपल्ट पार्वतीले मातृकाहरूलाई बोलाएर भगवान शिवले बताउनु भएको कुरा भन्न लाग्दा जयाले बिचैमा कुरा काटेर यो त मैले पहिले नै सुनिसकेको थिएँ भनेर भनिन्। ल हेर्नु है, त पार्वतीलाई जयालाई यो रहस्य कसरी थाहा भयो भन्ने आश्चर्य लाग्यो र तत्काल भगवान शिवजी समक्ष गई भन्नुभयो, हिजो हजुरबाट सुनेको रहस्य जयाले मलाई बताई, यसरी भन्नुभयो। त हजुरले मलाई भन्नुभएको थियो, तर फेरि मभन्दा पनि अगाडि उसले कसरी जाने? त भगवान शिवजीले ध्यान गरेर हेर्नुभयो, हेर्दा भृङ्गीको बदमासी थाहा पाउनुभयो र उसलाई मानिस भएर जन्मनुपर्ने श्राप दिनुभयो। भृङ्गीले श्राप स्वीकार गरेर श्राप मुक्तिको उपाय पनि सोधे। भगवान शिवजीले भन्नुभयो, हिमालयको करवीर गुफामा 100 वर्ष तपस्या गर्ने उपदेश गर्नुभयो र भृङ्गीले पनि भने बमोजिम शिव मन्त्र जपेर स्तुति गर्दै तपस्या गरे। 12 वर्ष त्यसरी तपस्या गरेपछि भगवान शिवजी खुसी हुनुभयो। खुसी भएर भृङ्गीले पूजा गरेको ठाउँमा भृङ्गेश्वर भएर देखा पर्नुभयो। साथै भगवान शिवजीले भृङ्गीलाई पुनः कैलाशमा द्वारपाल भएर बस्न पाउने आशीर्वाद दिनुभयो र आशीर्वाद दिँदै भृङ्गी गङ्गामा स्नान र त्यस गङ्गाको जलले मेरो पूजा गरिरह्यो भने शिवलोक जान पाउनेछौ भनेर यसरी भन्नुभयो। त्यस पछाडि भृङ्गीले स्तुति गरेको माटोको शिवलिङ्ग क्रमशः शिलामय, ताम्रमय, सुवर्णमय हुँदै गयो बिस्तारै। तत्काल भगवान शिवजीका गण त्यहाँ आए, त्यस शिवलिङ्गको सेवा गरे। सेवा गरेर बसेका अरू ऋषिहरू पनि यानसहित त्यहाँ आउनुभएका शिवगणलाई देखेर प्रसन्न हुँदा भए। त त्यसबेला भगवान चाहिँ शिवजीका जो शिवगणले भने त्यो भृङ्गी यहाँ 100 वर्षसम्म बसेपछि यिनलाई शिवलोक लैजान हामी आएका हौँ। त यसको महिमा यस्तो छ। यति मात्रै होइन, एकचोटि नहुष नाम गरेका राजा थिए, त उनले प्रशस्त दान गरेकोले इन्द्र बन्ने मौका समेत पाए। त त्यसबेला ती राजाले ब्राह्मणहरूलाई पाल्की बोकाएर त्यसै पाल्कीमा आफू चाहिँ बसे र ब्राह्मणहरूलाई चाहिँ पाल्की बोकाए अनि पाल्कीमा आफू बसेर अनादर पूर्ण वचन बोलेका थिए। यसरी त्यस्तो अनादर पूर्ण वचन ब्राह्मणहरूलाई बोलेकाले ब्राह्मणहरू रिसाए र तिमी सर्प बनिहाल भनेर श्राप दिए। त राजा तत्काल ठुलो सर्प बने र हजारौँ वर्ष बस्न पाऊँ भनी भृङ्गेश्वरकै नजिकामा बस्न थाले। उनी गएर त्यहीँ बसे। त त्यस सर्पलाई देखेर गरुडले खान खोज्यो। त्यसबेला भृङ्गीले भगवान शिवको नजिकामा बस्नेलाई दुःख दिएमा भस्म हुने जनाइदिए। त 1000 वर्ष बितेपछि सर्प भोकाएर खानेकुरा खोज्न बाहिर आएको मौकामा गरुडले मारिदियो। मरेपछि शिवगण आएर नहुष सर्पलाई शिवलोक लगे। हे विरूपाक्ष, भृङ्गेश्वर दर्शन गरेमा शिवलोक जान पाइन्छ, यस्तो महिमा छ। नेमुनिले यसरी भन्नुभयो, अब तिमी ललिता वनमा भएको त्रिलिङ्ग भगवान शिवजीको दर्शन गर, अब जानुपर्दछ त्यहाँ भनेर यस्ता प्रकारले भन्नुभयो र त्यहाँको महिमा पनि सुन भन्नुहुन्छ। ललिता नामको वनमा पुगेर नेमुनिको साथमा विरूपाक्षले त्रिलिङ्गेश्वर शिवलिङ्गको दर्शन गरे र त्यस बेला मुनिले शिवलिङ्गको महिमा बताउनुभयो कि बागमतीको दक्षिण र प्रभावतीको उत्तरमा विभिन्न वन्यजन्तु, वृक्ष, फलफुल भएको ललिता नामको वन छ। त त्यहाँ स्वर्गबाट पनि आनन्द लिन देवताहरू आउने गर्दछन्। त्यहाँ केही ऋषिहरू पनि बस्थे र शिवको आराधना गर्थे। उनीहरू त्यहाँ पार्वती र कार्तिकेयको पूजा, होम आदि गर्दथे। पौष कृष्ण तृतीयाका दिन त्यहाँ अकस्मात एकैपटक 3वटा शिवलिङ्ग प्रादुर्भाव हुँदो भयो। हे विरूपाक्ष, त्यस शिवलिङ्गमा दर्शन गरेमा पापी पनि मुक्त हुन सक्दछन्, यसरी यहाँ भनिएको छ। त पूर्वजन्मको जो पापले युक्त भएका व्यक्ति पनि चाहिँ उनीहरू उद्धारमा प्राप्त हुन्छन्। क्वनिखङ्ग द्विजको तालजङ्ग नामको दुराचारी एकजना छोरो थियो। त ऊ पनि पूर्वजन्मको पापले चोर बनेको थियो र त्यो दुराचारी हत्या र चोरी गरेर बस्न लागेको थियो। त एक दिन त्यसले दुध बोकेर आउने गोठालालाई बाण हानेछ र दुधको भाँडो लिएर घरतिर गएछ। त दुधको भाँडो हल्लायो अरे त्यो समयमा। त्यसबेला अकस्मात उसका गोडाले शिवलिङ्गमा छुन पुगेछ। भाँडो खसेर त्यहीँनिर शिवलिङ्गमा फुट्न पुगेछ र दुध शिवलिङ्गमाथि परेछ। त्यस दिन चतुर्दशी परेको रहेछ। त शिवलिङ्गमाथि दुध पर्ने बित्तिकै भगवान शिवजी अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भई प्रकट भएर त्यो समयमा चाहिँ दर्शन पनि दिनुभयो। तत्काल उसको बुद्धि पनि निर्मल भयो अरे। हेर्नु त त्यो चाहिँ म्लेच्छको। त एउटा अशक्त विप्रले त्यसै शिवलिङ्गमा दुध पनि चढाए। हेर्नु त्यो चाहिँ म्लेच्छको जसरी उद्धार भयो त्यस्तै प्रकारको यहाँ अर्को महिमा बताउनुहुन्छ। त विप्रले पनि यसरी त्यहाँ दुध चढाएका थिए। त अङ्ग पूर्ण गराइदिन अनुरोध पनि गर्दै टोड्कोमा उनी बसेका थिए अथवा कुनै पनि त्यस्तो स्थानमा। त त्यहीँ उनको मृत्यु भयो। दुध चढाएको पुण्यले मरेपछि भगवान शिवका अनुचरहरू आए र त्रिलिङ्गेश्वर लिङ्गको महिमाको बारेमा चाहिँ यहाँ सबैलाई बताउँदै बताउँदै त्यस पछाडि लिएर गए। बुझ्नु होला। त तिनै विप्रको पनि उद्धार भयो। अब तिमी कुपितेश्वरको दर्शन गर्न जाऊ भनेर यस्ता प्रकारले यहाँनिर भन्दै हुनुहुन्छ। कसले? नेमुनिले विरूपाक्षलाई। अब यहाँबाट उता कुपितेश्वरको महिमा छ, भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।